नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। मित्रहरू, न्युज नलेजको यो श्रृङ्खलामा भारतद्वारा हडपिएको नेपाली भूमि कालापानी बारेको सामग्री प्रस्तुत गर्दैछु। भारतीय पक्षबाट नेपालको सीमा मिच्नु, नेपाली भूभाग अतिक्रमण गर्नु नयाँ कुरा भएन। भारतीय अतिक्रमणको शिकार भएको क्षेत्रमध्ये कालापानी पनि हो। लामो समयदेखि भारतले कालापानीमा कब्जा जमाएको छ। त्यहाँ भारतले आफ्नो सेनाको क्याम्प नै राखेको छ। कालापानीको क्षेत्रफल झण्डै 400 वर्ग किलोमिटर छ। केही समय अघि कालापानी र लिपुलेक क्षेत्र हटाइएको नक्सा नेपालमा छ्यापछ्याप्ती प्रयोगमा आयो। सरकारी निकायले पनि त्यही नक्सा प्रयोग गरे। अरू त अरू नेपाल सरकारको निशान छापमा समेत कालापानी र लिपुलेक छुटेको नक्सा प्रयोग हुन पुग्यो। यसको चर्को आलोचना भएपछि मात्रै सरकारले निशान छापभित्रको नेपालको नक्सा सच्याएको छ। भारतले कालापानीमा कब्जा जमाइरहनु अनि एकाएक नेपालमा कालापानी हटेको नक्सा प्रयोगमा आउनु के यो संयोग मात्रै थियो? अनि सँगै अर्को प्रश्न पनि उठ्छ, कालापानी र लिपुलेक छुटेको नेपालको नक्सा कहाँ कसले छाप्यो? विज्ञहरू भन्छन् भारतले नियतवश नै यस्तो नक्सा छपाएर नेपालको बजारमा पठाएको हो। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार भारतले नियतवश कालापानी हटाएर नक्सा बनाई नेपाली बजारमा पठाएको हो। भारतबाट नेपाली नक्सा आयातमै प्रतिबन्ध लगाउनु पर्ने अडान श्रेष्ठको छ। सहज पहुँच र सस्तोका कारण भारतमा बनेका नक्सा नेपालमा छ्यापछ्याप्ती भए उनले भनेका छन्। नेपाल सरकारको कमजोरीका कारण नियोजित रूपमा भारतले कालापानी र लिपुलेक हटाएको नक्सा पठाएको श्रेष्ठको दाबी छ। अवैध नक्सा ल्याउनै दिनुहुन्न, सस्तो र सहज पहुँचका कारण सरकारी निकायले पनि त्यही नक्सा किन्छन्। त्यो नक्सा सही छ या गलत उनीहरूलाई नै थाहा छैन, श्रेष्ठ भन्छन्। श्रेष्ठ नापी विभागका पूर्व महानिर्देशक हुन्। कालापानीमा लामो समयदेखि भारतीय सेनाको क्याम्प छ। यो भूमि भारतले जबरजस्ती मिचेको भनेर बेला बेलामा आवाज पनि उठिरहेको छ। तर नेपाल सरकार यस विषयमा मौन छ। आफ्नो भूगोल मिचिँदा पनि सरकार मौन रहनु बडो दुःखको कुरा छ। मित्रहरू, तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। हामीले दिएको दबावले पनि केही अर्थ पक्कै राख्ला। अनि मित्रहरू, यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, सँगसँगै सेयर पनि गर्नुहोला। र न्युज नलेजमा पहिलो पटक आउनुभएको छ अथवा न्युज नलेजलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियोका लागि न्युज नलेजलाई सब्सक्राइब गर्नुहोला। सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला ताकि न्युज नलेजमा अपलोड भएको सामग्रीको ताजा सूचना तपाईसम्म पुगिहालोस्। मित्रहरू, यो अनुरोध सँगसँगै यस श्रृङ्खलाबाट बिदा माग्छु। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।